हामी चाहिँ अब प्रि पिरियड पढेर चाहिँ यहाँ आइसक्यौँ। यहाँ चाहिँ यस्तो अपडेट भएछ नि, पर्दा झ्यालमा पर्दा छ के। My God, सोच्नुभयो होला यस्तो यस्तो किन हुँदैछ भन्दाखेरि बिआइसिटी न्यू प्रोग्राम हुँदैछ यहाँ चाहिँ, that's why, त्यही कारणले यस्तो यस्तै हुँदैछ। बिआइसिटी भनेको चाहिँ अब bachelor in information communication technology, सूचना तथा सञ्चार प्रविधिको चाहिँ नयाँ कोर्स चाहिँ यस सालबाट स्टार्ट हुने हो अरे, that's why त्यसैको लागि चाहिँ यस्तो यस्तै हुँदैछ। सेट कस्तो आउने रहेछ यार। सो हाम्रो चाहिँ भुवन सर नि आउनुभयो के अरे लास्टमा, आज चाहिँ आएका चाहिँ। This is the name list. चाहिँ हाम्रो सेकेन्ड पिरियड हुन्छ।
यहाँ केही प्रश्न गर्नु यिनले धेरै हाजिर गरिदिनु भनेर यिनलाई ल्याइदियो त, यिनलाई फर्स्टमा राखिदियो, यिनी राम्री छन्, यिनको भ्युज धेरै आउँछ क्या।
के हो र
यिनलाई राखिदियो त।
सरको चाहिँ यहाँ प्रोजेक्ट वर्क हुँदैछ हाम्रो चाहिँ।
ठिक छ।
राम्रै मान्छे त्यसै राम्रै भनेर कन्टेन्ट हान्दैन टाइटल।
कन्टेन्ट हान्दैन
ए सरले कतिवटा बनाउनु भयो र?
सर,
सक्दिनँ म के सरले त।
मैले त जाग्दिएँ नि सर, यो त पुट गरेछु।
ए सरले चाहिँ अब सूक्ष्म शिक्षण गराउनु भएको छ, अहिले चाहिँ पढाउनुहुन्छ। आज चाहिँ यिनीहरू र यिनको र रमेश सरको पालो पढाउने।
झुक्किएको यहाँ एकैछिन बन्द गर्नु जस्तो
हाम्रो चाहिँ यस्तो भयो, उज्यालो भयो, उज्यालो। हजुर आउनु भएन, आउनु भएन, आएनन्, अटो होइन हिँड्दै आउँछन्। अरे बादल त न हामी चाहिँ अब रमेश सर आउँदैछन् के अरे, that's why हामी चाहिँ एक कप चिया खान्छौँ अनि चाहिँ सेकेन्ड पिरियड पढ्छौँ। सो हाम्रो चाहिँ रमेश सर नि आउनुभयो के अरे, देव सर र शिव सरले चाहिँ अब चिया खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ चिया सिया भयो, अब चाहिँ सेकेन्ड पिरियड पढ्न गइन्छ। अब चाहिँ यहाँ चाहिँ अब सरहरू पनि हुनुहुन्छ के अरे, यहाँ चाहिँ सेकेन्ड इयरको इक्जाम छ आज चाहिँ, आज भन्दा नि 2-3 दिन भयो सुरु भएको, that's why उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ।
आज रुमको डेकोरेसन देखाऊ।
देखिसक्यो। सो हाम्रो चाहिँ अब सागर सरले पढाउँदै हुनुहुन्छ हामीलाई चाहिँ।
Just his
है सर अलि राम्रो पढाउनुहोस् है।
राम्रो पुट गर्नुहोस् है सर।
थियोरम
थ्योरम चाहिँ हामीलाई आज ल
त्यो क्वेसन गर्नु गरेर पास भयो नि त यार ज्योमेट्री। खतम भयो।
स्ट्यान्ड किन्नु पऱ्यो यार एउटा स्ट्यान्ड क्या। सागर सरले चाहिँ सक्नुभयो लेखेर भिरको हराउनु भएको छ। ल सेकेन्ड पिरियड नि सक्यो।
होइन, तिमीहरू कस्तो टाढै खेलिदिनु भयो क्या।
न हामी चाहिँ यता चाहिँ खतरा अपडेट भयो अरे, रमेश सरले भन्नुभएको कस्तो भयो रहेछ त है।
कस्तो बनाएछ आज रुम?
ओ my God, यहाँ त
कहाँ रुममै हेर्छ त्यस्तो बनाएको।
हेलो हेलो, तर यहाँ लाइट छैन।
नमस्ते नमस्ते। लाइट छैन
लाइट छैन,
अँ,
होइन, यस्तो बनाएछ नि,
कहाँ गयो र थियो त यहाँ?
कुल सरले अस्ति त्यहाँ लाइट कहाँ गयो, ए लाइट निकालेर भन्नुभयो कि सरले लड जानुभएको क्या।
के गर्नु भने?
यहाँ चाहिँ लाइट छैन रे।
गुड।
ओके
लालटिन बाल्ने।
खतरा रहेछ त कुर्ची त। अनि तिम्रो कहाँ यस्ता बस्छ त नि, यहाँ बस क्या।
हेर्नु क्या, यहाँ हेर्नु क्या।
ए साँच्चै, ए अँ टेक्नोलोजी
टेबल।
टेक्नोलोजी हो।
ग्रुप वर्क गर्दैछन्।
शिक्षण। अच्छा,
बल्ल सुरु हो क्या हाम्रो यहाँ कपीमा सार्न सुरु क्या यहाँ।
बल्ल सुरु।
सो यिनीहरूले पनि थर्ड इयरको चाहिँ प्रोजेक्टहरू गर्दैछन्।
यहाँ के सिम्बल नम्बर
सिम्बल नम्बर त त्यस्तै
रजिस्ट्रेसन नम्बर
ए
रजिस्ट्रेसनले
त्यही भएर मैले देखेको छैन।
पछि बुझाउने एक्सटर्नल हुने बेला बुझाउनु पर्छ, यो एक्सटर्नल हुन्छ नि त।
अच्छा,
अक्षर चाहिँ राम्रो लेख्ने रहेछ ल।
खतरा लेख्छिन् क्या।
कसको यो?
यो उजुलीको, यो मेरो त यहाँ त्यत्तिकै अलिअलि
ल ल ल, आज सागर सरको हो क्या।
होइन, म
हामी चाहिँ अब खाजा खान जाँदैछौँ।
हेभी हो क्या सर?
हामी त जहिले हो नि, यो त अझ थोरै हो, अझ यहाँ पकौडा सकौडा आउँदैछ अझ।
अझ यहाँ अझ प्लस पनि हुनसक्छ।
अनि
तर के को खुसियालीमा यस्तो जाडोको?
जाडो हो।
अनि ट्याक्कै थाहा पाउनु भयो।
होइन। भयो।
सो साथी दुईजना साथीहरूको चाहिँ भइसक्यो, भइसकेर नि बसिसक्नु भयो रहेछ। अब हाम्रो चाहिँ खाँदैछौँ अनि यहाँदेखि चाहिँ गएर टिचिङ सिचिङ गर्ने अरे आज चाहिँ। सो उहाँ चाहिँ भुवन सर, भुवन सर चाहिँ मास्टर एन युट्युब
पब्लिस गर्ने, टाइटलहरू के के मिलाउनु।
उहाँले चाहिँ आफ्नो पूर्व कहानी सुनाउँदै हुनुहुन्छ युट्युब स्ट्रगलको।
त्यस्तो गर्ने यार।
भनेपछि डह्रो स्ट्रगल रहेछ यार तिम्रो यार।
ए स्ट्रगल त बबालै गरेको नि, त्यही भएर त म यस्तो त्यो एडसेन्सको लेटर आउँदाखेरि त यस्तो खुसी भएको थिएँ म।
के चाहिँ आउँछ भ्युज
त्यो अब आफूले उ गरिन्छ के अरे, त्यो के भन्छ कि पोस्ट कोड हुन्छ त्यो हुन्छ नि हुलाकको, त्यस्तोहरू राख्नुपर्छ। जस्तै अब आफूले कुन कुन नागरिकताबाट इन्फर्मेसन दिएको छ त्यही अनुसार राख्ने हो के अरे। मैले फुपूको दिएको थिएँ, अनि त्यहाँबाट फुपूको घर फेरि यता म्याग्दीतिर, अनि त्यहाँबाट आउला
चिस भयो होला
भइरहेको रहेछ कि म अलरेडी भइरहेको रहेछ।
आउला 2 महिना कति 2 महिना हो कि कति त्यस्तो थाहा भएन है, कति महिनाभित्रमा आउँछ नयाँ फेरि अर्को मेथडबाट गर्न मिल्छ, एड्रेस
होइन, बल्ल गरेको।
युज गर्छु।
भेरिफाई भन्ने हुन्छ। एड्रेस भेरिफाईको लागि लेटर आउँछ कि एडसेन्सबाट। अनि त्यो थुप्रै टाइम भयो थियो, आएको थिएन। ढुङ्गा बोक्न माथि गएको थिएँ फुपूकोमा, अर्को फुपूकोमा। एक्कासी फोन आयो होइन, अनि म चाहिँ यहाँबाट यस्तो यस्तोबाट भन्यो, म म्याग्दीबाट हजुर यो हो भन्दै फुपूको नाम भने, त्यहाँबाट हो भनेको हजुरको लेटर आएको छ भन्छ।
अरे भाइ साहब,
खुसीले के बोलेछु बोलेछु म त थाहा नै छैन, के के बोलेछु बोलेछु, जिब्रो लतपट्टे छ, के के बोलेछु बोलेछु, ढुङ्गा बोकेर लो
उयो खस
निकाल्नु
थाकेको त्यो आएको छ भनेपछि त यस्तो
ल यो अलि चिसो तातै खानुहुन्छ
होइन त तातो खाने कि
त्यसले फेरि मेरो भिडियो बिगार्नै पर्यो।
ल, मसँग
ल यो राख्दा थियो।
मान्छे त एकदम खुसी क्या, यस्तो लतपत्ती लतपत्ती बोलेको थिएँ कि म, के सोधेको थिएँ सोधेको थिएँ म के अनि त्यहाँबाट
त्यही त, त्यो खुसी भएपछि होइन।
त्यतिखेर त है
यति नै खुसी हो कि
मेरो त नागरिकता पनि थिएन नि, फुपूको युज गरेको नि त,
ए नागरिकता पनि थिएन।
कहाँ नागरिकता थिएन, 11 पढ्दाखेरि हो,
अरे भाइ साहब तपाईँ त
2019 डिसेम्बर 7 मा क्रिएट गरेको सायद मैले च्यानल।
यो चाहिँ गएर यार हातमा हानिदिएर कहौँ यस्तो भयो, यस्तो भयो,
मेहनत त मैले लास्टै गरेँ नि, बबालै मेहनत गरेँ, इम्प्रुभ हुँदै हुँदै
मेरो पनि त्यस्तै भयो यहाँ त्यस्तो
अब
5 महिनामा मेरो वाच टाइम पुरा भएको थियो।
5 महिनामा
5 महिनामा वाच टाइम मेरो फर्स्टमा पुरा
बात गर्नुहुन्छ।
बात गर्नु
भएको थियो। अनि त्यसपछि
ल भयो भयो यार, नसुनाउनु यार मलाई यहाँ ऊ के अरे।
जान्छौ र आज
सो हाम्रो चाहिँ खानासाना भयो।
भन्नु पर्थ्यो भोलि त 2 दिनको मेरो है।
सो हामी चाहिँ लास्ट पिरियड पढ्ने अनि जाने।
के को लास्ट पिरियड हुन्छ?
बनाएको आजै ग्यास सिलिन्डर।
मैले बनाएको
सूक्ष्म शिक्षण अन्तर्गतको प्र्याक्टिकलमा चाहिँ हामीले चाहिँ पढाउनु पर्ने हुन्छ। That's why चाहिँ रमेशले चाहिँ पढाउँदैछन्। सबैले आयतन बनाउने।
ल, आजको हाम्रो टपिक छ बेलनाको आयतन। अब पहिला बेलनाको आयतन निकाल्ने कसरी, बेलनाको यो भागहरू चिन्छौँ हामीले आज। अनि बेलनाको आयतन निकाल्ने सूत्र त्यो चाहिँ कसरी आयो त्यसलाई हेर्छौँ अनि त्यसको आयतन निकाल्छौँ है। सर्वप्रथम अब बेलना भनेको यो सबैले देख्नुभएकै छ। अब यसको भागहरूमा यसको आधारमा के छ भन्दाखेरि सर्कल छ। यो के हो सर्कल कोही के हुन्छ भोलि पढाउन आउँछ नि।
सो हाम्रो चाहिँ अन्तिम पिरियड भएन, खासै भएन भन्दा नि थ्योरी चाहिँ भएन। हामीले चाहिँ आज चाहिँ पढाइदियो, रमेश सर सागर सरले पढाउनु भयो। अब चाहिँ हामी घर जान्छौँ। C1 सिधै धान काटेको नस्के भेटौँला चाहिँ यहाँदेखि अब सिधै नस्के गएर भेटौँला। सो I am in way. बजारबाट चाहिँ म के भन्छ क्रसर उद्योग छ यहाँ चाहिँ, एउटा क्रसर उद्योगमा आएँ बजारबाट चाहिँ। यहाँ चाहिँ यस्तो बनाउने रहेछ नि यार, भित्तै भित्ता प्लाइवुड।
यस्तो बनाउने रहेछ। यसलाई अब कम्प्रेस गर्ने होला। यसलाई चाहिँ मेसिन यस्तो रहेछ नि, यसले होला पेल्ने सायद रहेछ। त्यता पनि रहेछ। यहाँ चाहिँ काटिङ, त्यहाँ चाहिँ पेल्ने, यता पनि रहेछ। अझै यता त क्रसर, यो चाहिँ पुरै वेस्टेज होला। त्यहाँनिर रहेछ दाउराहरू, माटो भर्दै रहेछ नि यहाँ चाहिँ। म जाने चाहिँ त्यही पारी हो, हावा माथितिर हावा यतातिर। यहाँदेखि चाहिँ अब हिँड्दै चाहिँ अब आधी 10 मिनट उक्लिन्छु म चाहिँ। यो चाहिँ क्रसर उद्योग भइहाल्यो के अरे। यहाँ चाहिँ अब गिट्टी सिट्टी बालुवा उत्खनन हुन्छ। स्याट्ट पारिसकेछ नि यतातिर नि धान सान। म माथि किन आएको यार, तलै जानुपर्ने हो खासमा। टाढा जान्छु म, बाटो होला नि, किन घुम्ने होइन, तिरैतिर जान्छु म कसम से। बाटो त कसो नहोला र यहाँ चाहिँ मलसोल थुपारेर रहेछन्। स्याट च्याट पारिसकेको छन् यहाँ चाहिँ। मल कोहीले काटेर नि मल थुपारिसकेको छन्, कोहीले काटेको पनि छैनन्। भन्दा पनि अब धान अनुसार फरक फरक हुन्छ। कोही चाहिँ अब छिटो फल्छ है छिटो काट्छन्, कोही चाहिँ ढिलो फल्छ ढिलो काट्छन्। यहाँ कुलो हुनुपर्ने छ नि त बे बाटो त। अब यो छेउछेउ जान्छु, सिधै उक्लिनेमा भेटौँ। यहाँदेखि चाहिँ ओर्लिनु पर्ला जस्तो छ। आहा, फेरि खेतको छेउछेउ हिँड्दाखेरि गाली गर्छन्। आहा, कोट यहाँ धान झराल्ने भन्दै। Here is a Kathekhola river. आहा, खतरै छ त काठे खोला त। सेट्टै जान्छु म चाहिँ यसै, म त यसै आएँ। अब यहाँ एउटा पुल छ, त्यो पुल तरेर चाहिँ माथि जानुपर्ने हुन्छ मलाई चाहिँ। यो पुल तरेर न यहाँदेखि चाहिँ म उक्लिनु पर्ने हुन्छ यसै बाटो। आहा, यहाँनिर काट्दै रहेछ नि धान। सो हिँड्दै आउने बाटो चाहिँ यहीँ नै हो, स्याट्ट यताबाट नै आउन सकिन्छ। त्यो स्मृति पार्क भयो के अरे, स्मृति पार्क हुँदै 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 झर्न सकिन्छ। नभए यता पनि छ, यताबाट के भन्छ अरे पिपल डाँडा हुँदै पनि छ अर्को बाटो। चाहिँ वान अफ the पुल, नस्के तर नस्के जाने पुल। हेरी छ काठे खोला। यसै उक्लिँदै जान्छु म चाहिँ अब, यसै उक्लिन्छु च्याट्ट लाएर स्याट्ट लाएर होइन। यहाँदेखि चाहिँ अब 10 मिनट कति भयो खै, 10:15 भइसकेछ। यहाँ चाहिँ अब रोड आउँछ। Here is a road.
हिजो आएको चाहिँ, हिजो गएको चाहिँ यहीबाट हो, आएको गएको म चाहिँ हिजो। यताको रोड चाहिँ नि भन्नुपर्दा अरू छ नि त्यहाँ, त्यहाँबाट यता लाएर अनि यहाँदेखि स्याट्ट यता हो। यस यो रोड चाहिँ राम्रो रहेछ। अब चाहिँ हामी चाहिँ रोडबाट चाहिँ अब यसै गरी हिँड्दै जाने भने चाहिँ भैँसी ल्याएर आउनु राँगो कहाँ लगेर ल्याउनु हो कि लैजाने हो, हान्न त हान्दिनँ नि, फेरि मार्ला यार। चाहिँ राँगो लगेर ल्याउनु भयो रहेछ कहाँ, यतैतिर यताको गाउँमा लैजानु भयो होला। हिजो चाहिँ यताबाट मोटर रोड भयो, यता चाहिँ अब हिँड्दै जाने मान्छेहरू हिँड्दै जाने बाटो यसै जाने गइन्छ। म चाहिँ यहाँको चाहिँ अब उक्लिँदाखेरि यहाँ बिछाइन्छ, हामी चाहिँ उक्लिसकेपछि स्याट्ट यहाँ शीतल नै छ, हावा सावा सर्र आउँछ, बिसाउने ठाउँमा उक्लिसकेँ। म चाहिँ अब लगभग आउला नस्केको घर। यताबाट चाहिँ नि पराल लगाएर, पराल भन्दा रोडमा निस्किन्छ यताबाट। हिजो पार्क गरेको थिएँ नि स्कुटी बाइक, हट्दै निस्किन्छ। यताबाट चाहिँ यहाँबाट तल्लो तल्लो नस्केको धान चाहिँ, धान भन्दा नि धान पराल स्याट्टै यही बाटो चाहिँ के भन्छ भन्दाखेरि ओसारेर ट्र्याक्टरमा लोड गर्ने बाटो यही हो। अनि त्यसपछि चाहिँ नि यहाँ चाहिँ हेयर यो तल्लो नस्के आज कटिन्छ माथि, अनि यहाँ कटिन्छ काटिन्छ। यहाँ चाहिँ अब जेठानहरूको मात्र भयो, प्रेम जेठानको मात्र, सबले काटिसकेको छन्, एक्लो बनाइदिए। सो हामी चाहिँ हामीहरू म चाहिँ नि आइ नै हालेँ। ओए धन्न पल्टिएन गाइस, भन्दा पनि पल्टियो। सो यो नि हो, यो नि स्याट पार्ने अहिले यहाँ भएको योहरू सब स्याट लाएर च्याट्ट पारिन्छ। सो तल्ले नस्के जाने यही बाटो, तलको घर जाने चाहिँ यही हो। मामा आइसक्नु भयो रहेछ। फेरि जाऊ घर, टोइलेट बाथरुम साथरुम सब छ नि यहाँ त। टोइलेट बाथरुम, गोठ, पानी, घर। यहाँ चाहिँ काट्दै काट्न लाउनु भयो रहेछ। सो उतादेखि चाहिँ उताको गरासरा चाहिँ सेट पार्नु भइसकेछ। अब चाहिँ यताको काट्ने रहेछ।
सो हामीले चाहिँ नि म र प्रेम रे अमृत जेठानले यो काटियो, चाहिँ तल चाहिँ काट्दै हुनुहुन्छ मामा, माइजू, मम्मी, प्रेम जेठानले चाहिँ तल काट्दै हुनुहुन्छ यहाँ। सो यहाँ चाहिँ लगभग सकिने लागेछ यहाँको चाहिँ गरा सकियो। यहाँदेखि मुनि काट्ने, अब चाहिँ नि यो काट्ने हो यिनीहरू भन्दा नि बाजे नि आउनु रहेछ। ल त्यो बाजेले तल काट्दै हुनु रहेछ आएर नि। सो हामीले चाहिँ यहाँको स्याट्ट पारेको के अरे तलसम्म। अब चाहिँ यहाँदेखि तल जाने, यहाँदेखि चाहिँ अब तल जानुपर्ने हुन्छ। हामी चाहिँ स्याट्ट लाएर च्याट्ट लाएर होइन, हामी तल छ बाटो चाहिँ नि। म चाहिँ यहाँदेखि तलको च्याट पार्ने हो, च्याट्ट स्याट्ट पार्ने। ठिक होला। हाम्रो चाहिँ चार टाइम यहाँसम्म काटियो, माथिदेखि चाहिँ नि स्याट्ट यहाँदेखि ओह्रालो छ। यो चाहिँ अब चियापछि काट्ने हो। हाम्रो चाहिँ चा चाहिँ अलमोस्ट चिया खाजा हल्का डनाउनुलाई। अब चाहिँ यो स्याट्ट पार्ने कतिसम्म हुन्छ।
के रे वाले
अब चाहिँ यहाँदेखि तलको काट्ने कार्यक्रम हुन्छ। सो हामीले चाहिँ चियापछि चाहिँ यहाँसम्म काटियो ट्याक्क। स्याट्ट यो चाहिँ अमृत जेठान बाजेले यता काट्नुभयो, हामीले चाहिँ यो गरेर काटियो। अब चाहिँ खाजा नि अनि
खाजा खाने नाच
we are done almost भन्दा नि डन। अब चाहिँ यो चाहिँ ला यो त सहिन्छ जसरी नि भात गर्नुहुन्छ बाबा चाहिँ।
ल यो गराएर नसकेर ल काटिहाल।
अब यसपछि चाहिँ यो गरा काटिन्छ अनि कति हुन्छ त्यहाँभन्दा तल नि काटिन्छ। सो हाम्रो चाहिँ गरा पनि सकियो, अलमोस्ट डन। कति बज्यो?
It's about to 5, 4:40, 4:40 भयो। अब चाहिँ आधी घन्टा काट्ला, आधी घन्टा थोरैमा धेरैमा एक घन्टा काट्ला। चाहिँ यहाँ काट्ने कति हुन्छ स्याट्ट लाएर टाढा राम्रो देखिन्छ होला। So we are almost done. Haha, oh my god, खतरा देखिन्छ त यार रातिमा त। सेट्ट लाएर हाम्रो गाउँ चाहिँ यतातिर हो, यतातिर चाहिँ पुरा खतरा देखिँदो रहेछ राति चाहिँ। आम्मा छोरी, नाइट भ्यू। यतातिरको चाहिँ बागलुङ बजार है त। Here is Baglung बजार, यो चाहिँ बागलुङ बजार। अब चाहिँ कति बज्यो? It is about to 6, 6 बज्न चाहिँ 10 मिनट छ। हाम्रो चाहिँ लगभग आजको लागि चाहिँ भयो। अब चाहिँ बाँकी रहेको चाहिँ भोलि काटिन्छ अथवा खेतालाले काट्न पनि सक्छन्। हामीले चाहिँ कतिसम्म काट्यौँ भन्दाखेरि चाहिँ नि त्यही पहिला झाँट्ने नि जुन धान त्यहीसम्म काटेको, तल चाहिँ नि। So we are in Smriti Park स्याट्ट लाएर। कति बज्यो? It's about to 7, 7 बज्न चाहिँ 5 मिनट छ, 7 बज्न। हामी चाहिँ नि सो हामी आएको चाहिँ यो भयो यहाँ भोलि चाहिँ बत्ती, त्यसलाई चाहिँ नस्के भन्छ होइन, त्यहाँबाट आएको। माथिहरू खतरा देखिँदो रहेछ रातिमा चाहिँ, सेटै ल्याएर। यो चाहिँ तलको चाहिँ खरे पारीको चाहिँ अब बागलुङ बजार भइहाल्यो के अरे। यो चाहिँ बागलुङ बजार। ओके, अब चाहिँ सेटै यता चाहिँ अब काप्रे भयो। यता चाहिँ अब
पूर्ण मामाको घरको लाइट भयो।
चाहिँ हामी यहाँदेखि जान्छौँ स्मृति पार्कदेखि। सो एराइभ इन माइटा। सेट लाएर कति बजी? 7 बजी के लगभग लगभग। यस ट्याक्कै 7। सो मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ। भोक न भोक, आज भोक सीमा नि। सो आजको लागि चाहिँ यति नै। सिउन भोलि चाहिँ अब बाँकी रहेको धान चाहिँ अब उहीँ खेताला हालेर खेतालाले काट्छन् रे उतैतिरको होइन। भोलिको काम चाहिँ सायद धान जात्ने हुन्छ होला है घर खेतको। So see you tomorrow.